हालेलुया। सारा सृष्टिको मालिक, हामीलाई बनाउनु हुने, हामीलाई उद्धार गर्नुहुने नै हाम्रो पक्षमा हामीसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ भनिकन बाइबलले भन्दछ। हालेलुया। तर परमेश्वर हामीसँग चाहिँ हुनु पर्यो, परमेश्वर हाम्रो पक्षमा चाहिँ हुनु पर्यो। आमेन। हामी अब वचनमा जानेछौँ। आउनुहोस् हामी वचनमा जाउँ। अब ढिला नगरिकन तपाईँहरूलाई म वचनतिर लान चाहेँ। योभन्दा अघिल्लो हप्ता तपाईँहरूलाई मैले पछाडिका कुराहरू बिर्सेर अगाडि परमेश्वरले राखिदिएको बोलावटतिर, दौडतिर, दौडने बढ्ने कुरालाई तपाईँहरूको बिचमा राखिराखेको थिएँ। अनि मैले अलिकता वचन बोल्दै गर्दाखेरि अलिकता छुवाएको थिएँ। तपाईँहरू कतिजनाले याद गर्नुभयो हृदयको कुरा, हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्ने कुरा अलिकता मैले छुवाएको थिएँ अस्तिको वचनमा। तपाईँहरू कतिजनालाई याद छ मलाई थाहा भएन। तर आज हामी हृदयको विषयमा हेर्नेछौँ। भन्नुहोस् त, हृदय। हालेलुया। अलिकता हामी ताली बजाइकन येशूलाई महिमा दिउँ। हाम्रो येशू महिमाको योग्य हुनुहुन्छ, उहाँ आदरको योग्य हुनुहुन्छ। हालेलुया। अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर। अनि बाइबलले भन्छ हामी स्वर्गमुनि मानिसहरूमा हामीले उद्धार पाउनलाई अर्को कुनै नाउँ दिएको छैन, सबै कुरा उहाँद्वारा नै उहाँको निम्ति नै बनियो भन्छ। परमेश्वर येशू ख्रीष्ट जो सबै कुरा उहाँद्वारा उहाँको निम्ति बनिए अनि उहाँ महिमाको, आराधनाको, प्रशंसाको योग्य हुनुहुन्छ। हालेलुया। आजको वचनले हाम्रो हृदयमा कार्य गरेको होस्, किनकि आजको वचन के छ? हृदयको विषयमा छ। अनि अहिले वचनमा आउँछ परमेश्वरले हृदय कहाँ छर्नुहुन्छ, वचन कहाँ छर्नुहुन्छ, कहाँ राख्नुहुन्छ? हाम्रो हृदयमा। अहिले वचनमा त्यो कुरा आउनेछ। परमेश्वरले उहाँको वचन हाम्रो हृदयमा छर्न चाहनुहुन्छ, हाम्रो हृदयमा भण्डार गरिदिन चाहनुहुन्छ, हाम्रो हृदयमा राखिदिन चाहनुहुन्छ। त्यसै कारणले गर्दा वचन रिसिभ गर्नलाई हाम्रो हृदय चाहिँ तयार भएको हुनुपर्छ, मलिलो भएको हुनुपर्छ। अब अहिले वचनमा आइहाल्नेछ। अनि तयार मलिलो हृदयले जब त्यो हृदयमा वचन पर्छ त्यसले चाहिँ फल ल्याउँछ। तर हाम्रो हृदय तयार छैन, ढुङ्गेनी जस्तो छ भने चाहिँ त्यहाँ वचन पर्दै गर्दाखेरि त्यसले फल ल्याउन सक्दैन। त्यसकारण हामी थोरै प्रार्थना गरौँ, एकछिन केही समय हामी प्रार्थनामा बिताउँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्, जुन वचन हामी सुन्छौँ सुनिकन पालन गर्न सक्नलाई, हृदयमा भण्डार गर्न सक्नलाई। किनभने वचनमा के छ? जीवन छ, छुटकारा छ। अनि वचन चाहिँ जीवित छ, क्रियाशील छ, यसले चाहिँ कार्य गर्छ। हाम्रो हृदय हामीले मलिलो बनाइकन रिसिभ गऱ्यौँ भने, कार्य गर्न दियौँ भने चाहिँ हामी जस्ताको तस्तै रहने छैनौँ। हालेलुया। लुकाको पुस्तकतिर हामी जाउँ। लुका 8 अध्याय खोल्नुहोस् सबैजनाले। लुका 8 अध्यायतिर हामी जानेछौँ। के को विषयमा मैले भने आज वचन? सबैले भन्नुहोस् त, हृदय। हेर्नुहोस् है, हाम्रो जीवनमा हामी परमेश्वरबाट आशिष पाउन चाहन्छौँ, परमेश्वरबाट हामी चलाइन चाहन्छौँ, हामी फल फलाउन चाहन्छौँ, तर हाम्रो हृदयको अवस्थालाई चाहिँ हामी डिल गर्न चाहँदैनौँ। हाम्रो हृदयको अवस्थालाई चाहिँ हामी ठिक गर्न चाहँदैनौँ। अनि हाम्रो हृदयको अवस्थासँग हामीले डिल नगरिकन, ठिक नगरिकन परमेश्वरबाट आशिष पाउन, परमेश्वरबाट चलाइन, फल फलाउन असम्भव छ प्रियहरू। त्यसै कारणले पहिला हाम्रो हृदयको अवस्थालाई हामीले जाँच्नु जरुरी छ। आमेन। परमेश्वरबाट चलाइनुभन्दा अगाडि अघि हृदयको कुरा आइराखेको त्यो भजनमा पनि हामीले हृदयदेखि भजन गाउनुपर्ने कुरा, हामीले हृदय अन्तस्करणदेखि परमेश्वरको सेवा गर्ने कुरा, परमेश्वरको लागि, उहाँको राज्य मण्डलीको लागि, सेवाको लागि हामी जे जति गर्छौँ त्यो हृदयबाट खुसी साथ निस्किनुपर्ने कुराहरू अघि अलिकता भजनमा पनि आइराखेको थियो। त्यसै कारणले हाम्रो हृदयको अवस्थाको विषयमा हामीलाई थाहा हुनु जरुरी छ। हाम्रो हृदयको अवस्थाको विषयमा हामी जानकार हुनु जरुरी छ। हाम्रो हृदयमा हामीले काम गर्नु जरुरी छ। आमेन। हाम्रो हृदय चाहिँ परमेश्वरलाई मनपर्दो हुनु जरुरी छ। हालेलुया। जब हाम्रो हृदय परमेश्वरलाई मनपर्दो हुन्छ नि, परमेश्वरबाट चलाइनदेखि तपाईँ र मलाई कसैले रोक्नु सक्दैन। जब हाम्रो हृदय मलिलो हुन्छ नि, जब परमेश्वरको वचन त्यहाँभित्र जान्छ नि, फल 100 गुणा, 60 गुणा, 30 गुणा ल्याउन कसैले रोक्नु सक्दैन। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयको अवस्था कस्तो छ? हामीले परमेश्वरबाट कतिचोटि हामी भन्छौँ, किन मैले परमेश्वरको आवाज सुनिराखेको छैन, किन मैले परमेश्वरलाई महसुस गर्न सकिराखेको छैन, किन परमेश्वरको अगुवाईलाई, निर्देशनलाई मैले थाहा गर्न सकिराखेको छैन, किन मैले परमेश्वरलाई देख्न सकिराखेको छैन, किन मेरो जीवन यस्तो छ भनिकन कतिचोटि हामीमा प्रश्न हुन्छ। तर हाम्रो हृदयको अवस्था चाहिँ कस्तो छ, हाम्रो हृदय चाहिँ कस्तो छ, त्यसले चाहिँ हेर्नुहोस् फरक पार्छ। त्यसै कारणले आजको साँझ परमेश्वरले हाम्रो हृदयको अवस्थासँग, हाम्रो हृदयसँग डिल गर्न चाहनुहुन्छ। हाम्रो हृदयभित्र उहाँले कार्य गर्न चाहनुहुन्छ। आमेन। किनभने हामी फलवन्त भएको परमेश्वरको इच्छा हो। हालेलुया। हामी फल नदिने भएको उहाँको इच्छा होइन। हामी पुरानो येशूलाई विश्वास गर्नुभन्दा अगाडि जस्तो थियौँ त्यस्तै रहिरहेको परमेश्वरको इच्छा होइन। हालेलुया। हामी फलवन्त भएर आशिषित भएर उहाँले दिएको प्रतिज्ञामा, आशिषमा, अधिकारमा खडा भएको परमेश्वरको इच्छा हो, परमेश्वरको चाहना हो। त्यसै कारणले गर्दा परमेश्वरले हाम्रो हृदयको अवस्थालाई ठिक गर्न चाहनुहुन्छ। आमेन। आजको वचन सुनिकन तपाईँले रिसिभ गर्नुभयो भने, तपाईँको हृदयभित्र त्यसलाई कार्य गर्न दिनुभयो भने तपाईँ सेम रहनुहुने छैन। हेर्नुहोस् है, तपाईँले मण्डलीमा कतिचोटि हामी देख्छौँ, हाम्रो मण्डलीमा, हामी यहीँनिर पनि, हामी नेपालमा, हामी विभिन्न जग्गामा जहाँ जहाँ हामीले सेवा गऱ्यौँ, सङ्गति गऱ्यौँ, मण्डलीमा एउटै वचन हो प्रचार गरिने वचन, तर त्यही वचनले कसैलाई कार्य गरिराखेको हुन्छ, कसै त्यही वचन सुनेर बढिराखेको हुन्छ, हुर्किराखेको हुन्छ, सेवकको रूपमा खडा भइराखेको हुन्छ, परमेश्वरको लागि जिउने फल फलाउने भइराखेको हुन्छ, फलवन्त भइराखेको हुन्छ। वचन एउटै हो, तर कतिजना त्यही वचन सुने पनि जस्ताको तस्तै 50 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो, जस्ताको तस्तै भइराखेको हुन्छ। किन? वचन त गयो हृदयमा, दुइटैको वचनमा त कार्य गर्ने शक्ति छ, छुटकारा दिन सक्ने शक्ति छ, जीवित छ, क्रियाशील छ, तर हृदय एउटाको चाहिँ हृदयको अवस्था ठिक भएको कारणले, उसले हृदयको अवस्थालाई ठिक गरेको कारणले, हृदयमा कार्य गर्न दिएको कारणले, हृदयमा परमेश्वरको वचन भण्डार गरेको कारणले, हृदय मलिलो भएको कारणले त्यो वचनले कार्य गर्यो अनि ऊ फल दिने भयो, परमेश्वरमा बढ्यो, हुर्कियो। तर जसको अवस्था, हृदयको अवस्थालाई जसले डिल गरेन, हृदयलाई जसले ठिक गरेन, परमेश्वरको वचन पस्दै गर्दाखेरि, परमेश्वरको वचनले काट्दै गर्दाखेरि परमेश्वरलाई मन नपर्ने कुराहरूलाई जब परमेश्वरले काट्न हटाउन चाहनुहुन्छ, हटाउन चाहेन, ढुङ्गेनी जमिन जस्तो, काँडे जमिन जस्तो भयो। अनि त्यो हृदयमा वचन पस्दै गर्दा पनि त्यहाँनिर फलहरू आइराखेको हुँदैन। वचन त एउटै हो, सङ्गति त एउटै हो, भजन कोरस उही हो गाउने, तर कोही बढेर कहाँ पुगेको हुन्छ माथि, कोही जहाँको त्यहीँ हुन्छ। किनभने हृदयको अवस्थासँग हामीले डिल गरेको हुँदैनौँ, हाम्रो हृदयलाई परमेश्वरको वचनलाई कार्य गर्न हामीले दिइराखेको हुँदैनौँ। त्यस कारणले गर्दा हामी आज यहाँनिर हेरौँ परमेश्वरको वचनमा लुकाको पुस्तक 8 अध्यायको 4 देखि म पाठ गर्छु। यहाँनिर यसरी भन्दछ, तपाईँहरू सबैजनाले खोल्नु सक्नुहुन्छ। यहाँनिर येशू ख्रीष्टले बिउ छर्नेको दृष्टान्तद्वारा मानिसहरूसँग बोल्नु हुँदाखेरि यो दृष्टान्त भन्नुभयो। म पढ्छु 4बाट। जब ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। याद गर्नुहोस् है, यहाँनिर चारवटा जमिनको अवस्थालाई येशू ख्रीष्टले यो दृष्टान्तमा भन्नुभएको छ। याद गर्नुहोस्, पहिलो चाहिँ कस्तो जमिन? बाटोको छेउ। त्यहाँनिर बिउ पर्दै गर्दाखेरि के भयो अरे भन्नुहोस् त? मानिसको खुट्टाले के भयो? कुल्चियो। आकाशका पंक्षीहरू आएर त्यो छरीको बिउ खाइदियो, लग्यो। अनि अर्को बिउ, अर्को जमिन कस्तो भन्यो? ढुङ्गेनी जमिन, जहाँ त्यो के थियो? ओभानो थियो, उम्रिनु त उम्रियो तर त्यो सुकिहाल्यो। अनि अर्को चाहिँ केही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। अर्को कस्तो खालको जमिनको कुरा गर्नुभयो? काँडे जमिनको कुरा यहाँनिर येशू ख्रीष्टले गर्नुभयो। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। हालेलुया। यहाँनिर लास्टमा चाहिँ येशूले असल जमिनको कुरा गर्नुभयो, जसले चाहिँ के दियो? 100 गुणा फल दियो, फल फलायो। यहाँनिर चारवटा जमिनको कुरा गर्नुभयो। अनि यो चाहिँ मानिसको हृदय हो। यो जमिन चाहिँ मानिसको हृदयको कुरा गर्नुभयो। हृदय चाहिँ हाम्रो जमिन हो, हृदय चाहिँ हाम्रो भण्डार केन्द्र हो। हेर्नुहोस् है, अब यहाँनिर यो दृष्टान्तको अर्थ भन्दै गर्दाखेरि तल आउँछ त्यो हृदयको कुरा। यो चर्चको लागि अथवा कुनै कम्पनी, कुनै पनि अर्गनाइजेसनहरूको लागि एउटा स्टोर रुम हुन्छ। यो चर्चको, हाम्रो चर्चको लागि पछाडि स्टोर रुम छ, माथि स्टोर रुम छ। चर्चको लागि चाहिने सामानहरू त्यहाँनिर भण्डार गरेको छ। अनि जब यहाँनिर विभिन्न इभेन्टहरू हुन्छ, हामीलाई कुर्ची, चेयरहरू, अरू आवश्यक पर्ने कुराहरू त्यो भण्डारमा भइराखेको हुन्छ नि, त्यहाँबाट हामी निकालेर चलाउँछौँ। त्यसरी नै हामी मानिसको भण्डार केन्द्र हाम्रो हृदय हो। सबै कुरा यहाँभित्र भण्डार भएको हुन्छ। हेर्नुहोस् है, सबैभन्दा ठुलो बाँध चाइनामा रहेछ, जहाँनिर पानीलाई बाँधेर त्यहाँ ठुलो हाइड्रो पावर बनाइकन त्यहाँनिर इलेक्ट्रिसिटी निकालिएको छ। तर त्यो ठुलो बाँधभन्दा पनि ठुलो बाँध भण्डार केन्द्र चाहिँ हामी मानिसको हृदय हो। यहाँभित्र चाहिँ कुन कुरा भरिएको छ त्यही मुखबाट निस्किने हो, त्यही हाम्रो सोचबाट निस्किने हो, त्यही हाम्रो जीवनबाट निस्किने हो। त्यसै कारणले गर्दाखेरि यहाँनिर येशूले चारवटा हृदयको अवस्थाको कुरा गर्नुभयो।
अनि यो चाहिँ हृदयको विषयमा येशूले भन्नुभयो। 11 देखि म पढ्छु, यहाँनिर दृष्टान्तको अर्थमा येशूले यसरी भन्नुभयो। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन। भन्नुहोस् त, परमेश्वरको वचन। बिउ चाहिँ के रहेछ? परमेश्वरको वचन। अनि परमेश्वरले त्यो बिउ चाहिँ कहाँ रोप्न चाहनुहुँदो रहेछ? हाम्रो हृदयमा। कहाँ राखिदिन चाहनुहुँदो रहेछ? हाम्रो हृदयमा। कहाँ छरिदिन चाहनुहुँदो रहेछ? हाम्रो हृदयमा। अनि बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूको हृदयबाट वचन लगिहाल्छ। हेर्नुहोस्, छर्न त छरेकै हो, तर उसको हृदय खुला चौर जस्तो भएको कारणले गर्दा, हृदयको सुरक्षा नगरेको कारणले गर्दा दियाबलसले, शैतानले के गर्यो? चोरेर लग्यो वचनलाई, ताकि उसले विश्वास नगरोस् येशूलाई, नबाँचोस्, उद्धार नपाओस् भनेर वचन छरिन्छ, सुसमाचार छरिन्छ, प्रचार गरिन्छ, हृदयमा जान्छ जान त, तर उनीहरूको हृदय उनीहरूले सुरक्षा नगरेको कारणले गर्दाखेरि दियाबलसले त्यो हृदयमा छरेको वचनलाई चोरेर लग्यो। यहाँनिर के भन्नुभयो येशूले? त्यसले वचन सुनेर विश्वास नगरोस् र नबाँचोस् भनेर दियाबलसले चोरेर लान्छ भन्यो। हेर्नुहोस् है, बाइबलले आफ्नो हृदयको सुरक्षा गर भन्छ। हितोपदेश 4:23 तपाईँले पाठ गर्नुभयो भने नि, सबैभन्दा बढी आफ्नो हृदयको सुरक्षा राख, सुरक्षा गर, किनभने त्यो सारा जीवनको मूल हो भन्छ बाइबलले। तपाईँसँग मसँग धन छ, सम्पत्ति छ, सम्बन्धहरू छ, हामीसँग विभिन्न कुराहरू छ, तर सबै ती कुराहरूभन्दा सबैभन्दा बढी चाहिँ आफ्नो हृदयको सुरक्षा राख भन्छ बाइबलले। हेर्नुहोस् है, तपाईँ र मेरो हृदयको चाहिँ तपाईँ र मैले सुरक्षा गरिराखेको छौँ कि छैनौँ? हृदयभित्र, तपाईँ र मेरो हृदयभित्र जे पनि हामी पस्न दिइराखेको छौँ कि हामीले सुरक्षा गरेका छौँ? यो हृदय चाहिँ, तपाईँ र मेरो हृदय चाहिँ तारबार गरेको गेट भएको घर जस्तो, मान्छे जो पाए त्यही छिर्न नसक्ने, तपाईँले नखोलिदिकन छिर्न नसक्ने खालको सुरक्षा गरेर तपाईँले मैले राखेको छौँ कि हाम्रो हृदय चाहिँ खुला चौर जस्तो छ? खुला चौर, यहाँनिर बाटोको छेउमा परेको जस्तो हृदय, बिउ बाटोको छेउमा पर्यो। बाटोको छेउ भनेपछि त्यहाँनिर जो पनि जान पाउँछ, जे पनि गर्न पाउँछ। तपाईँ र मेरो हृदयको हामीले सुरक्षा गरेको छैनौँ भनेदेखि, हामीले जे पनि पस्न दिएका छौँ भनेदेखि त्यहाँ जो पनि पस्न पाउँछ, जे पनि लिएर आउन पाउँछ। खुल्ला चौर कस्तो हुन्छ? तारबार नगरेको खुल्ला चौर, त्यहाँ गाईबस्तु पनि जान पाउँछ, त्यहाँ मान्छे पनि जान पाउँछ, त्यहाँ जोडीहरू पनि जान पाउँछ, गाईबस्तुले त्यहाँ दिसा पिसाब पनि गर्न पाउँछ, किनभने खुल्ला छ त्यो। तपाईँ र मेरो हृदय खुल्ला त छैन कतै, कि तारबार गरेको जस्तो छ? कि हामीले हाम्रो हृदयको सुरक्षा गरेको छौँ? हितोपदेश 4:23 भने चाहिँ प्रभुले भन्नुभयो सबै कुराभन्दा बढी आफ्नो हृदयको सुरक्षा राख, सुरक्षा गर। किनभने के अरे हृदय सारा जीवनको मूल हो। आमेन। किनभने हृदय किन जीवनको मूल हो भने परमेश्वरले पनि वचन कहाँ राख्न चाहनुहुन्छ, कहाँ छर्नुहुन्छ? हृदयमै छर्नुहुन्छ। वचनमा के छ? जीवन छ। अनि हृदयमा जे छ त्यही मुखबाट निस्किन्छ, त्यही बोलीबाट निस्किन्छ, त्यही सोचबाट निस्किन्छ, त्यही हाम्रो क्रियाकलाप कामहरूबाट निस्किन्छ। अनि त्यसले चाहिँ तपाईँ र मलाई जीवनमा लाने कि मृत्युमा लाने निर्धारित गर्छ। हेर्नुहोस्, किन जीवनको स्रोत हो हृदय। अनि स्रोत मुहान नै फोहोर छ भने नि त्यहाँबाट निस्किने पानी सफाको हामीले आशा नराखे हुन्छ। त्यसै कारणले हृदय स्रोत भएको कारणले गर्दा, मूल भएको कारणले गर्दाखेरि, हृदय जीवनको मूल भएको कारणले गर्दाखेरि यो मूल सफा हुनु जरुरी छ। आमेन। परमेश्वरलाई मनपर्दो हुनु जरुरी छ। यो मूलको हामीले सुरक्षा गर्नु जरुरी छ। आमेन। यो बाटोको छेउमा परेको जस्तो हुने होइन, जो पनि आएर दियाबलसले आएर चोरेर पनि लान पाउने, जसले नकारात्मक समाचार ल्याएर पनि छिराउन पाउने, जसले तितो नमिठो कुराहरू ल्याएर पनि हालिदिन पाउने, जसले जस्तो कुराहरू पनि ल्याएर हालिदिन पाउने, हाम्रो हृदयमा हामीले पस्न दिइहाल्ने, विश्वास गरिहाल्ने, काम गर्न दिइहाल्ने होइन। हृदयभित्र के जान दिने, के जान नदिने तपाईँ र मैले हृदयको सुरक्षा गरेको हुनुपर्छ। किनभने तपाईँले जे कुरा पस्न दिनुहुन्छ तपाईँको जीवन त्यस्तै हुन्छ पछि। अझै हामी पछाडि हेर्दै जानेछौँ, हृदयमा जे भण्डार छ त्यही निस्किन्छ मुखबाट भनेर स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि अहिलेसम्म हामी यहाँ के हेर्दैछौँ? हाम्रो हृदयको हामीले सुरक्षा गर्नुपर्ने कुरा, हृदय जीवनको मूल भन्ने कुरा अहिलेसम्म हामीले हेरिराखेका छौँ। अनि हाम्रो हृदय चाहिँ खुल्ला चौर जस्तो हुनु हुँदैन। जो मानिस आएर जे लिएर आए पनि पसाइन दिइहाल्ने, हृदयमा छिराइहाल्ने, हृदयमा बस्न दिइहाल्ने, विश्वास गरिहाल्ने, हृदयमा भण्डार गरिहाल्ने खुल्ला चौर जस्तो तपाईँ र मेरो हृदयलाई हामीले बनाउनु हुँदैन। हालेलुया। तपाईँ र मेरो हृदयको तपाईँ र मैले सुरक्षा गर्नुपर्छ। कुन कुरा जान दिने, कुन कुरा इन्कार गरिहाल्ने, पस्न नदिने, रद्द गरिहाल्ने, त्यो कुरा तपाईँ र मैले जानेको हुनुपर्छ प्रियहरू।
बाइबलले त्यही कुरा भन्यो, सबैभन्दा बढी आफ्नो हृदयको सुरक्षा गर। यहाँ बाटोको छेउमा, बाटोको छेउ यो हृदयको यो अवस्थाको बारेमा यसुले भन्दै गर्दा नि यो हृदय चाहिँ कस्तो हो भने नि, सुरक्षा नगरेको हृदय, खुल्ला चौ जस्तो हृदय। के किन? किनभने त्यहाँ के आयो? मान्छेको खुट्टाले आएर कुल्चिदियो, दियाबलसले आएर चोरेर लग्यो। दियाबलसलाई धोका खुल्लै छ, हृदयमा सुरक्षै भएको छैन। वचन त गयो, तर उसले विश्वास नगरेर नबाँचोस् भनेर दियाबलसले के गर्यो? चोरेर लैदियो। हेर्नुहोस् है, अब अर्को हृदयको कुरा यहाँनिर, अब ढुङ्गेनी जमिनको कुरा यहाँनिर यसुले गर्नुभयो। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूको बिचमा पर्नेहरू चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनको चिन्ता धन सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनको फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्नेहरू चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा, भन्नुहोस् त, निष्कपट र भला हृदयमा। यहाँनिर के भन्यो? असल जमिन चाहिँ कस्तो अरे? जुन जमिन चाहिँ के छ, जुन हृदय चाहिँ कस्तो छ? निष्कपट र भला छ। अनि त्यो निष्कपट र भला हृदयमा छरिएको बिउले चाहिँ के गर्यो अरे? त्यसले जोगाइराख्छ र धैर्य साथ फल फलाउँछ। आमेन। जसको हृदय निष्कपट भला छ, शुद्ध छ, जसले आफ्नो हृदयको सुरक्षा गरेको छ, हृदय मलिलो छ, अनि त्यो हृदयमा वचन जाँदै गर्दा चाहिँ त्यसले चाहिँ के ल्याउने रहेछ? फल ल्याउने रहेछ। आमेन। त्यसले चाहिँ कति गुणा फल ल्याउँछ भन्छ? 100 गुणा। यहाँनिर चाहिँ लुकाको पुस्तकमा चाहिँ 100 गुणा भन्यो। मत्तीको पुस्तक, मर्कुसको पुस्तकमा पनि यो दृष्टान्त यसले भन्नुभएको छ। त्यहाँनिर चाहिँ 100, 60, 30 गुणाको कुरा गरेको छ। तर जुन हृदय निष्कपट छ, भला छ, जसले आफ्नो हृदयमा त्यो रोपिएको वचनलाई जोगाइराख्छ, सुरक्षा गर्छ, त्यसले मात्रै 100 गुणा फल ल्याउने रहेछ। हेर्नुहोस्, हालेलुया। त्यो बाटोको छेउ जस्तो हृदय, त्यो ढुङ्गेनी जमिन जस्तो हृदय, त्यो काँडाको झाङ जस्तो हृदयमा आशा नगरे हुन्छ फल आउने। त्यसै कारणले त मैले भनेको परमेश्वरले हाम्रो हृदयको अवस्थासँग डिल गर्न चाहनुहुन्छ। हाम्रो हृदयको अवस्थालाई परमेश्वरले ठिक गर्न चाहनुहुन्छ। हालेलुया। किनभने हाम्रो हृदयको अवस्थालाई हामीले ठिक गरेनौँ भने फल फलाउने आशा नगरे पनि हुन्छ प्रियहरू। हाम्रो हृदयलाई हामीले तारबार गरेको जस्तो सुरक्षा गरेनौँ भने, जे पायो त्यही हामीले पस्न दियौँ भने नि, हाम्रो हृदयमा जे भण्डार हुन्छ मुखबाट त्यही निस्किन्छ। हृदय जीवनको मूल हो भन्यो, मूलभित्र भण्डारभित्र जे छ त्यही त निस्किने हो। अनि त्यसले अब तपाईँ र मलाई जीवनमा लाने कि शान्तिमा लाने कि मिलापमा लाने कि कता लाने, त्यसले निर्धारित गर्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि यहाँनिर येशूले हृदयको अवस्थाको कुरा गर्नुभयो। हाम्रो हृदयको अवस्था ठिक हुनु जरुरी छ, मलिलो हुनु जरुरी छ तपाईँ र मेरो हृदय। अनि परमेश्वरको वचनले जाँच्छ तपाईँ र मेरो हृदयलाई। परमेश्वरले जाँच्नुहुन्छ तपाईँ र मेरो हृदयलाई। कतिचोटि हामीले हाम्रो हृदयको सुरक्षा गरेको हुँदैनौँ। फलानुले मेरो रिप्लाई गरेन, मन दुखाइहाल्यो, हृदय बचाएकै हुँदैन। फलानाले रिप्लाई गरेन, फलानाले मलाई प्रशंसा गरिदिएन, फलानाले मलाई धन्यवाद भनिदिएन, फलानाले मैले भनेको जस्तो गरिदिएन। हृदयको सुरक्षा हामीले गरेको हुँदैनौँ अनि मन दुखाइहाल्छौँ। अनि त्यो मान्छेलाई हेर्न मन लाग्दैन, देख्न मन लाग्दैन। अनि बिस्तारै हामी त्यो मान्छेको विरुद्ध बोल्ने उठ्ने हुँदै जान्छौँ, रिस उठ्ने, त्यो मान्छेको विरुद्ध क्रोध गर्ने हुँदै जान्छौँ। बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि हाम्रो हृदय ढुङ्गेनी भएर जान्छ। त्यो मानिसलाई कसरी हानि पुर्याउने, कसरी त्यसलाई खुट्टा तान्ने, कसरी त्यसलाई पतन गराउने, लास्टमा गएर त्यस्तो हुन्छ हृदय। अनि चाहिँ बाइबलले भन्छ परमेश्वरले कुटिल हृदय भएको मान्छेलाई घृणा गर्नुहुन्छ। हेर्नुहोस् है, हितोपदेश 11:20 भन्छ कुटिल हृदय भएको मान्छेलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि तपाईँले हितोपदेश 6:18 पनि पढ्नु भने पाउनुहुन्छ, दुष्ट योजना रच्ने हृदयलाई परमेश्वरले घृणा गर्नुहुन्छ भनेको छ हितोपदेश 6:18 पनि। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदय जाँच गर्नुहुन्छ भन्छ बाइबलले। परमेश्वरले चाहिँ जाँच गर्नुहुन्छ। हेर्नुहोस् है, अनि परमेश्वरले नि मानिसलाई नाप्न चाहनुभयो भने नि उहाँले नाप्ने टेप यो टाउकोमा लाउनुहुन्न, उहाँले हृदयमा लगाउनुहुन्छ। जब परमेश्वरले मान्छेलाई जाँच्न चाहनुहुन्छ नि, यो टाउको चाहिँ कति ज्ञानले भरेको छ, कति ट्यालेन्टले भरेको छ, परमेश्वरले टाउको जाँच्नुहुन्न, टेप नाप्ने टेप उहाँले लगाउन चाहनुभयो भने हृदयमा लगाउनुहुन्छ। हाम्रो हृदय कस्तो छ? हाम्रो हृदय परमेश्वरतिर छ कि परमेश्वरको अगेन्स्ट छ? हाम्रो हृदयमा परमेश्वरको वचन छ कि परमेश्वरलाई मनपर्ने शुद्ध छ कि परमेश्वरको कुराहरू छ कि के छ? हृदयमा लगाउन चाहनुहुन्छ परमेश्वरले टेप। अनि हृदय हेरेर उहाँले विचार गर्नुहुन्छ भन्छ। दाउदको नियुक्ति हुँदै गर्दाखेरि त्यही कुरा त भन्यो नि त, परमेश्वरले हृदय हेर्नुभयो दाउदको। दाउदको दाजुहरूको हृदय ठिक थिएन, परमेश्वरले इन्कार गर्नुभयो। तर दाउदको हृदय परमेश्वरतिर थियो, परमेश्वरलाई पुज्ने, परमेश्वरमा विश्वास गर्ने मान्छे थियो दाउद।
परमेश्वरमा भक्ति राख्ने मान्छे थियो दाउद। दाउदको हृदय शुद्ध थियो। अनि परमेश्वरले पछिबाट मेरो हृदय अनुसारको मान्छे पनि भन्नुभएको छ दाउदलाई। सो परमेश्वरले के गर्नुहुन्छ? हाम्रो हृदयको जाँच गर्नुहुन्छ। यो कुरा हामीले हाम्रो दिमागमा, हृदयमा हाल्नु जरुरी छ। हितोपदेश खोल्नुहोस् कसैले 21:2लाई। एकजनाले हितोपदेश 21:2लाई खोल्नुहोस्। ओके, ल म पालै पालो भन्छु नि त त्यसो है, अब अलिकति टाइम धेरै जाला। बेत्सिबा बहिनीले हितोपदेश 21:2 खोल्नु। सुनिताले हितोपदेश 15:11 खोल्नु। ओके, एलिना बहिनीले हितोपदेश 17:3 खोल्नु। अनि हाम्रो लास्टतिर पनि जानु पर्यो। हाम्रो बहिनी एस्तरले एर्मिया 17:9 र 10लाई। ल पालै पालो पढ्नुहोस् तपाईँ। हामी समय लियौँ है, हामी नआत्तियौँ, किनभने हाम्रो हृदयसँग परमेश्वर डिल गर्न चाहनुहुन्छ, हाम्रो हृदयको अवस्थालाई परमेश्वरले ठिक गर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी समय लिएर यो वचनको खण्डहरूलाई पढौँ। हुन्छ बहिनी, पढिदिनुहोस्।
हितोपदेश 21:2 लेखेको छ, मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्नुहुने परमप्रभु नै हुनुहुन्छ।
आमेन,
हितोपदेश 15:11 यसरी लेखेको छ, मृत्यु र विनाश परमप्रभुको सामुन्ने खुलस्त छन् भने मानिसको हृदय झन् कति खुलस्त होला।
आमेन,
हितोपदेश 17:3, चाँदी पगाल्ने भाँडो र सुन खाट्ने आरण हुन्छ, तर हृदय जाँच गर्न चाहिँ परमप्रभु नै हुनुहुन्छ।
आमेन,
यर्मिया 17:9 र 10, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
हालेलुया, आमेन। मैले भनेको कुरा बाइबलभित्र रहेछ कि रहेनछ त? हृदय परमेश्वरले जाँच्नु हुँदो रहेछ। हृदय हेरेर परमेश्वरले प्रतिफल दिनु हुँदो रहेछ। हृदय हेरेर परमेश्वरले नियुक्त गर्नु हुँदो रहेछ। हालेलुया। त्यसै कारणले गर्दा मैले भनेको परमेश्वरले पहिला नियुक्त गर्नुभन्दा अगाडि हाम्रो हृदयलाई ठिक गराउन चाहनुहुन्छ, हाम्रो हृदयलाई उहाँको मनपर्दो बनाउन चाहनुहुन्छ, अनि हाम्रो हृदयमा उहाँको वचन भण्डार गरिदिन चाहनुहुन्छ, हालिदिन चाहनुहुन्छ। अझै तपाईँलाई विश्वास लाग्दैन भने हिब्रू 10:16 तपाईँले पाठ गर्न सक्नुहुन्छ। त्यहाँनिर भन्दछ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, तिनीहरूको हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको मनमा पनि म त्यो लेखिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। हृदयमा उहाँको व्यवस्था, उहाँको वचन राखिदिन चाहनुहुन्छ। मनमा, हाम्रो मनमा, हाम्रो हृदयमा उहाँको वचनलाई लेखिदिन, राखिदिन परमेश्वर चाहनुहुन्छ। हालेलुया। किनभने यो भण्डार केन्द्र हो, किनभने यो जीवनको मूल हो, अनि यहाँ भित्र भएको कुरा बाहिर निस्किन्छ मुखबाट। अघि मैले तपाईँलाई यही कुरा भनिराखेको थिएँ। अहिले हामीले के हेऱ्यौँ? परमेश्वरले हृदय जाँच्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ। हेर्नुहोस् है, कतिचोटि हामी बाहिरी रूप रङ्ग हेरेर, कपडा लगाएको हेरेर हामी जज गर्छौँ, तर परमेश्वरले बाहिरी चटक पटक हेर्नुहुन्न। किनभने चटक पटक त कतिचोटि हाम्रो राम्रो देखिन्छ, तर हृदयको अवस्था ठिक भइराखेको हुँदैन। त्यस कारणले परमेश्वरले हृदयभित्र जाँच गर्न चाहनुहुन्छ, हृदयभित्र हेर्न चाहनुहुन्छ, हाम्रो हृदयको अवस्थालाई ठिक गराउन चाहनुहुन्छ। त्यसै कारणले परमेश्वरले जे हेर्नुहुन्छ हामीले पनि त्यही हेर्नु जरुरी छ। परमेश्वरले जे मन पराउनुहुन्छ हामीले पनि त्यही मन पराउनु जरुरी छ। परमेश्वरले जे घृणा गर्नुहुन्छ त्यो हामीले पनि घृणा गर्नु जरुरी छ। त्यसो भयो भने के गरेको हामीले हाम्रो हृदयको सुरक्षा गरेको। नत्र भने त हामी जे पाए त्यही पस्न दियौँ भने हाम्रो हृदयमा यस्तो तितो कुराहरू, नमिठो कुराहरू, मन दुखाएको कुराहरू, यहाँभित्र फोहोर कुराहरू जम्मा भएर बसेको हुन्छ, भण्डार भएर बसेको हुन्छ, अनि मुखबाट भल्याट्टै निस्किहाल्छ। होइन म त भन्न खोजेको त होइन कि निस्किगयो, फुत्किगयो भन्छौँ हामी। भण्डारमा जे छ त्यही फुत्किएको हो नि त, जे छ त्यही आउँछ। बाइबलले त्यही कुरा भन्छ, येशूले त्यही कुरा भन्नुभयो। लुका 6 अध्यायतिर हामी जाउँ। लुका 6 अध्यायको 43 देखि 45 येशूले यसरी भन्नुभयो, म पाठ गर्छु, हामी छिटो छिटो जानेछौँ। यहाँनिर यसरी लेखेको छ, म पाठ गर्छु है त। हृदयमा जे छ मुखबाट त्यही निस्किन्छ। हृदय जीवनको मूल हो। हृदयको सुरक्षा गर भन्नुहोस् त नजिकको साथीलाई, तिम्रो हृदयको सुरक्षा गर, तिम्रो हृदय परमेश्वरको वचनले भर। हालेलुया। हृदयमा जे छ मुखबाट त्यही निस्किन्छ भन्नुभयो यसले लुका 6:43 देखि। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। मैले भनेको होइन, वचनले भनेको, येशू ख्रीष्टले भन्नुभएको। आमेन। येशूले भनेपछि, वचनले भनेपछि हामीले विश्वास गर्नै पर्छ अनि त्यो अनुसार हामीले कार्य गर्नुपर्छ। हृदयमा जे छ त्यही मुखबाट निस्किन्छ भनेर सिम्पल येशूले बुझाइदिनु भयो मानिसहरूलाई। त्यसै कारणले हाम्रो हृदयमा हामीले असल कुराहरू भण्डार गर्नु जरुरी छ, असल कुराहरू जान दिनु जरुरी छ, परमेश्वरका कुराहरू जान दिनु जरुरी छ, शुद्ध कुराहरू जान दिनु जरुरी छ। जब पनि कुनै मानिसले अथवा कहीँबाट परिस्थितिहरूले चोटहरू ल्याउन खोज्छ, नराम्रो कुराहरू ल्याउन खोज्छ, नमिठो कुराहरू ल्याउन खोज्छ, अशुद्ध कुराहरू ल्याउन खोज्छ, हामी त्यो बाटोको छेउ जस्तो बनाउने होइन हाम्रो हृदयलाई। जब पशु आएर पनि जे गर्दै पनि हुने, जो आएर त्यहाँ बसे पनि हुने, जे हालिदिए पनि हुने, जे रोपिदिए पनि हुने, त्यहाँ आएर लगिदिए पनि हुने, त्यस्तो खुला हृदय बनाउने होइन। वचन अनुसारको कुरा, परमेश्वरलाई मनपर्ने कुरा मात्रै हामीले हाम्रो हृदयमा जान दिनुपर्छ। आमेन। अनि त्यही कुरा मुखबाट निस्किन्छ, अनि मिलाप, अनि शान्ति, अनि आनन्द, अनि फल, अनि परमेश्वरलाई मनपर्ने कुराहरू निस्किन्छ। हालेलुया। त्यसो भएको कारणले हामी होसियार हुनु जरुरी छ। अब मत्ती 15:18-20 पनि यही कुरा तपाईँ पाउनुहुन्छ। मत्ती 12:34-35 पनि हामी यही कुरा पाउँछौँ। येशूले मत्ती 15:18-20 पनि मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, हत्या, चोरी, झुटो गवाई, निन्दा निस्किन्छ भन्नुभयो येशूले। अनि ती कुराले चाहिँ मानिसलाई अशुद्ध पार्छ भन्नुभयो येशूले। जो हृदयबाट मुख हुँदै निस्किन्छ त्यो कुराले चाहिँ अशुद्ध पार्छ भन्नुभयो। त्यहाँनिर खानेकुराको विषयमा त्यहाँनिर यहुदीहरूले सोधिराखेका थिए, उहाँका चेलाहरूले हात नधोई खाए भनेर उनीहरूले गनगन गरिराखेका थिए। येशू कहाँ आएर तपाईँका चेलाहरूले किन हात नधोई खान्छन् र पिता पुर्खाहरूको परम्परा भङ्ग गर्छन् भनेर उनीहरूले सोधिराखेका थिए। हो त्यो सन्दर्भमा येशूले त्यहाँनिर त्यो कुरा भन्नुभएको। हृदयभित्र, मान्छेको हृदयभित्रबाट खराब विचार, चोरी, परस्त्रीगमन, व्यभिचार, हत्या, निन्दा, अरूको निन्दा गर्ने, अरूको कुरा काट्ने हृदयभित्रबाट निस्किन्छ। अनि त्यसले चाहिँ मानिसलाई अशुद्ध पार्छ भन्नुभयो येशूले। हेर्नुहोस् है, त्यसो भएको कारणले हामी होसियार हुनु जरुरी छ। अनि अरू ठाउँमा पनि तपाईँले पाउनुहुन्छ, गुप्त कुरा हृदयमा हुन्छ भन्छ भजनसङ्ग्रह 44:21ले। कुटिल कुरा हृदयमा हुन्छ, हितोपदेश 11:20 अघिल्लो हामी हेऱ्यौँ, कुटिल हृदय भएको मान्छेलाई परमेश्वरले घृणा गर्नुहुन्छ। दुष्ट योजना रच्ने हृदयलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अब त्यस्तो हृदयलाई परमेश्वरले चलाउनु त दूर टाढाको कुरा, बिर्से हुन्छ। घृणा गरेपछि परमेश्वरले दुष्ट योजना रची हिँड्ने, कसको हानि गरौँ, कसलाई खुट्टा तानौँ, कसलाई हानि पुऱ्याउँ, कसलाई चोट पुऱ्याउँ, कसलाई दिइहालौँ जवाब, त्यो कुराहरू दुष्ट हृदय, हाम्रो हृदयमा त्यो कुराहरू हामीले रचेर कल्पना गरेर हिँडिराखेका छौँ भने त्यस्तो हृदयलाई परमेश्वरले मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ भन्छ बाइबलले। अनि अर्को कुरा चाहिँ दुष्ट कुरा छलछाम हृदयमा हुन्छ। हितोपदेश 26:23-24 पनि हामी यो कुरा पाउँछौँ। बुद्धिले पनि हृदयमै बास गर्छ भन्छ। हितोपदेश 14:33 पनि हामी यो कुरा पाउँछौँ। सारांशमा हामीले बुझ्नुपर्ने सबै कुरा, तितो, मिठो, नमिठो, असल, शुद्ध, अशुद्ध, सबै हाम्रो मानिसको जीवनको भण्डार केन्द्र के हो? हृदय हो। अनि हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो र हाम्रो हृदयमा परमेश्वरको वचन, परमेश्वरलाई मनपर्ने कुरा, असल कुराहरू मात्रै भण्डार गर्नु पर्यो, जान दिनु पर्यो। आमेन। त्यसो भयो भने हामीले के गरेको? हाम्रो हृदयको सुरक्षा गरेको। सबैभन्दा ठुलो भण्डार केन्द्र, सबैभन्दा ठुलो बाँध हाम्रो हृदय नै हो। अनि दाउदले पनि भनेका छन् भजनसङ्ग्रह 119:11 तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा भण्डार गरेको छु। अनि जब वचनलाई हामीले दाउदले जस्तै हृदयमा भण्डार गर्छौँ, त्यसले चाहिँ हामीलाई पाप गर्नदेखि बचाउँछ। किनभने वचनले हत्या नगर, अरूको हानि नगर, क्षमा गर, प्रेम गर, भलाइ गर भन्छ। अनि त्यो वचन हृदयमा छ भने हामी हाम्रो मुखबाट, सोचबाट, हाम्रो व्यवहारबाट के हुन्छ? त्यही कुरा निस्किन्छ। अनि हामी सुरक्षित हुन्छौँ अनि हामी फल दिने हुन्छौँ। आमेन। अनि हाम्रो हृदय मलिलो छ, ठिक छ भने जब यसरी परमेश्वरको वचन प्रचार गर्दै गर्दा, युट्युबबाट हामीले सुन्दै गर्दा, हामी घरमा पनि वचन बाइबल खोलेर पढ्दै गर्दाखेरि हाम्रो हृदय शुद्ध छ, मलिलो छ, असल जमिन जस्तो छ भने चाहिँ त्यो वचन जाँदै गर्दाखेरि के हुन्छ? त्यसले फल दिने, हाम्रो जीवन चाहिँ फल फलाउने हुँदछ। आमेन। अनि दाउदले, अनि अघि हामीले बिउ छर्नेको दृष्टान्तमा पनि परमेश्वरले, येशू ख्रीष्टले बिउ चाहिँ वचन, अनि वचन चाहिँ हृदयमै छर्छु भनिकन छर्ने कुरा प्रभुले गर्नुभयो। अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, हामीले गर्नुपर्ने हरेक कुराहरू हृदयदेखि नै हुनुपर्छ, भित्रदेखि नै। हेर्नुहोस् है, मन नलागी नलागी, अघि मिन भाइले पनि भनिराख्नु भएको थियो, एकदम बिब्लिकल कुरा गर्नुभयो उहाँले, बाइबलको कुरा गर्नुभयो। मन नलागी नलागी गरिदिउँ न त, उसले भन्यो, गइदिउँ न त, गरिदिउँ न त भनेर गरेको कुरा हेर्नु काम छैन। तर हृदयभित्रबाट खुसी साथ परमेश्वर मेरो अब्बा पिता, अनि म जे पनि गर्छु, गाउने, बजाउने, सेवा गर्ने, पकाउने, मान्छेहरू लिन जाने, जे पनि छ सेवकाईसँग सम्बन्धित कुराहरू हामी जे पनि गर्छौँ हृदयदेखि खुसी भएर जब हामी गर्छौँ नि, परमेश्वरले चाहिँ त्यो ग्रहण गर्नुहुन्छ। परमेश्वरको नजरमा चाहिँ त्यो स्वीकार योग्य हुन्छ। आमेन। अनि जे पनि हामीले गर्छौँ त्यो हृदयदेखि हुनुपर्छ। हेर्नुहोस् है, उद्धारको लागि पनि के हुनु पर्यो? हृदयमा विश्वास हुनु पर्यो। हेर्नुहोस्, प्रभुसँग हाम्रो मिलाप उद्धारमा हामी आउँदै गर्दा पनि हाम्रो हृदयमा, अनि रोमी 10:9 र 10 भन्छ, हृदयमा चाहिँ हामीले के गर्नु पर्यो? परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनिकन हृदयमा विश्वास गर्छ भनेर त्यहाँ भनेको छ। विश्वास पनि हृदयदेखि नै हुनु पर्यो, भित्रदेखि नै हुनु पर्यो। हेर्नुहोस्, उद्धारको कार्यमा पनि हाम्रो हृदयभित्रको विश्वास सहभागी भएको छ। अनि अर्को कुरा, परमेश्वरलाई प्रेम गर्ने कुरा पनि हृदयदेखि नै हुनु पर्यो। मत्ती 22:37 सारा हृदयले, सारा समझले, सारा शक्तिले, सारा मनले परमेश्वरलाई प्रेम गर भनेको छ। त्यहाँनिर हृदय पनि छ। प्रेम गर्ने कुरा पनि परमेश्वरलाई हृदयदेखि नै हुनु पर्यो। अनि अर्को कुरा चाहिँ भरोसा, परमेश्वरमा विश्वास पनि सारा हृदयले परमेश्वरमा भरोसा गर भन्छ हितोपदेश 3:5 र 6 ले। भरोसा, विश्वास पनि सारा हृदयदेखि, पुरा हृदयले गर्नु पर्यो परमेश्वरमा। हाम्रो आत्मिक, आर्थिक, भौतिक सेवकाई, मण्डलीको एभ्रिथिङ सबै कुराहरूको लागि सारा हृदयले हामीले उहाँमा भरोसा, उहाँमा विश्वास गरेको हुनु पर्यो। हेर्नुहोस्, कति ठाउँमा यो हृदय जोडिएको छ। अनि परमेश्वरलाई खोज्दा पनि सारा हृदयले खोज्नुपर्छ भन्छ यर्मिया 29:13 ले। तिमीहरूका सारा हृदयले मलाई खोज्नेछौ, तिमीले मलाई खोजेर भेट्टाउनेछौ भनेको छ। यदि हामी सारा हृदयले, पुरा आत्मा हृदयदेखि पुरा परमेश्वरलाई खोज्यौँ भने, पुकार्यौँ भने उहाँले आफूलाई प्रकट गर्नुहुन्छ, उहाँले हामी कहाँ जवाफलाई लिएर आउनुहुन्छ। आमेन। त्यहाँ पनि के भयो? हृदय सहभागी भयो। हेर्नुहोस्, पश्चाताप पनि हृदयदेखि हुनुपर्छ। भजनसङ्ग्रह 51:17, अरू पनि धेरै ठाउँमा छ। हामीले कुनै गल्तीहरू गर्दै गर्दाखेरि पश्चाताप पनि हृदयभित्रबाटै हुनु पर्यो, हृदयदेखि नै हुनु पर्यो। पश्चातापको विषयमा हामीले आइटिन कोर्समा पनि सिकिराखेका थियौँ। पश्चाताप भनेको मेटानो ग्रिकमा, जसको अर्थ चाहिँ मनको परिवर्तन। हालेलुया। जुन परमेश्वरलाई मन नपर्ने मन हुन्छ पहिला, मानिसहरूको हानि गर्न खोज्ने मन हुन्छ पहिला, अशुद्ध फोहोर कुराहरू मन पराउने मन हुन्छ पहिला, त्यो परिवर्तन भएर के हुन्छ? धार्मिकता मन पर्ने, प्रेम मन पर्ने, अरूको भलाइ गर्न मन पर्ने, क्षमा दिन मन पर्ने, मनको परिवर्तन। हालेलुया। पश्चाताप पनि के हुनु पर्यो? हृदयदेखि नै हुनु पर्यो। अनि क्षमा पनि हृदयदेखि नै देऊ भन्नुभयो येशू ख्रीष्टले मत्ती 18:35 क्षमा दिँदाखेरि पनि हृदयभित्रबाटै दिनु पर्यो। मुखले मात्रै ला भयो मैले तिमीलाई क्षमा दिएँ भयो, मुखबाट मात्रै भएर भएन, हृदयभित्रदेखि नै। क्षमा दिइसकेपछि के हुन्छ? त्यो मानिसले हाम्रो विरुद्धमा जे गरेको हुन्छ त्यो हृदयबाट हामी निकालिदिन्छौँ, हृदयबाट नै हुन्छ क्षमा चाहिँ। अनि निकालिदिएपछि त्यो मान्छेसँग बोल्न मनपर्छ, हाँस्न मनपर्छ, सँगै सबै कुराहरू गर्न मनपर्छ। हृदयदेखि नै क्षमा दिएको हो भने चाहिँ, हृदयदेखि क्षमा छैन भने चाहिँ यसो मान्छेलाई भन्दिन देखाउन गरेको भने चाहिँ फेरि त्यो मान्छेलाई देख्न मन पर्दैन, बोल्नु मन पर्दैन, त्यो मान्छेलाई देख्दा रिस उठ्छ। पछि बिस्तारै त्यो बढ्दै गएर हानि गर्ने अघि कुरा मैले भनिसकेको छु। क्षमा पनि केबाट हुनु पर्यो? हृदयदेखि नै हुनु पर्यो। अनि भजन, स्तुति र आत्मिक गान पनि हृदयको कृतज्ञता साथ गाऊ भन्छ। हेर्नुहोस् है, कलसी 3:16 ले। अब तपाईँहरू कतिजना कोयरमा हुनुहुन्छ? अब तपाईँहरूसँग सम्बन्धित कुरा आयो अथवा हामी पनि तलबाट गाइराखेका छौँ, सबैको लागि भयो। तर विशेष गरी भजन, स्तुति, गानहरू गाउँदै गर्दाखेरि पनि हृदयदेखि खुसी साथ परमेश्वरलाई हामीले गाउनु दिनु जरुरी छ। आमेन। अनि उहाँले ग्रहण गर्नुहुन्छ। हालेलुया। त्यो चाहिँ उहाँको अगाडि सुगन्धित भेटी जस्तो, सुगन्धित रूपमा, मिठो बास्नाको रूपमा परमेश्वर कहाँ जान्छ। हालेलुया। हृदयदेखि हामीले गरेका छौँ भनेदेखि, हृदयदेखि गरेको छैनौँ, एकछिन म कोयरमा छु के रे गाइदिउँ न त भनेर गरेको छौँ भने हेर्नुहोस् के हुन्छ, आफै बुझ्नुहोस्। तर हृदयदेखि खुसी साथ हामीले गर्नु जरुरी छ। अघि मैले भने तपाईँहरूलाई, हेर्नुहोस् है, स्वर्गले चाहिँ शुद्ध हृदय भएको मान्छेलाई कदर गर्छ, मन पराउँछ। परमेश्वरले चाहिँ शुद्ध हृदय भएको मान्छेलाई मन पराउनुहुन्छ, कदर गर्नुहुन्छ, उठाउनुहुन्छ। हालेलुया। त्यसै कारणले बाइबलले अर्को ठाउँमा भनेको छ, तिमीहरूको हृदयलाई शुद्ध पार भनेको छ। याकुब 4:8 तपाईँले पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ, आफ्नो हृदयलाई शुद्ध पार, चोखो पार भन्छ बाइबलले। हेर्नु, किनभने हृदयबाटै निस्किने रहेछ सबै कुरा। हृदयको शुद्धताको साथमा हामीले गाउने, बजाउने, सेवा गर्ने, वचन बोल्ने, प्रार्थना गर्ने, एभ्रिथिङ जे पनि हामी गर्छौँ, जब हृदयको शुद्धताको साथमा हृदयदेखि नै गर्छौँ, त्यसले चाहिँ के गर्ने रहेछ? परमेश्वरलाई महिमा मिल्ने रहेछ, परमेश्वरले ग्रहण गर्नुहुँदो रहेछ। त्यसले चाहिँ के लिएर आउँछ? फलहरू लिएर आउँदछ। अनि हामीले जब हृदयको शुद्धताको साथमा, सही इन्टेन्सनको साथमा हामी जे पनि कुराहरू गर्छौँ नि, त्यसलाई चाहिँ परमेश्वरले कदर गर्नुहुन्छ, मन पराउनुहुन्छ, ग्रहण गर्नुहुन्छ। हालेलुया।
अनि हामीले बाइबलमा हेऱ्यौँ भने नि दाउदले ममा शुद्ध हृदय सिर्जिनुहोस् भनेर उसले प्रार्थना गरेको छ। तपाईँ र मेरो प्रार्थना यो हुनुपर्छ प्रियहरू, दाउदको जस्तै प्रभु ममा शुद्ध हृदय सिर्जिनुहोस्, सदा ममा शुद्ध हृदयको साथ म तपाईँको सेवा गर्न सकौँ, तपाईँलाई पछ्याउन सकौँ भनिकन त्यो प्रार्थना तपाईँ र मेरो हुनुपर्छ। प्रभु मेरो हृदयलाई म सदा सुरक्षा गर्न सकौँ, प्रभु तपाईँलाई म हृदयको शुद्धताको साथमा सेवा गर्न सकौँ भनिकन दाउदको जस्तै प्रार्थना तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ। भजनसङ्ग्रह 51:10 नि जब दाउदले पाप गर्यो नि, परमेश्वरको हृदय अनुसारको मान्छे हेर्नुहोस् त। अनि यहाँबाट एउटा कुरा हामी सिक्न सक्छौँ, एकचोटि हृदय ठिक छ भन्दैमा जिन्दगीभरि हृदय ठिक हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। एकचोटि हृदय ठिक छैन, अशुद्ध छ भन्दैमा जिन्दगीभरि अशुद्ध हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। तपाईँको हृदय ठिक छ, शुद्ध छ, हृदयको अवस्था मलिलो छ, त्यसलाई तपाईँले जोगाइराख्नुभयो। अघि मैले भनिसकेको छु, फोहोर कुरा, वचन विरुद्ध कुरा, परमेश्वरलाई मन नपर्ने कुरा, रिस घमण्डका कुराहरू, अशुद्ध कुराहरू छिर्न दिनु भएन भने त्यो हृदय शुद्ध भइरहन्छ जीवनभरि। एकचोटि शुद्ध भएको हृदय, तर एकचोटि शुद्ध थियो, ठिक थियो, परमेश्वरलाई मनपर्दो थियो, दाउदको जस्तै दाउदलाई परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भन्नुभएको थियो, तर पछि अशुद्ध कुरा छिर्न दियो, हृदयको सुरक्षा गरेन, परमेश्वरलाई मन नपर्ने कुरा जान दियो भने त्यो फेरि के हुन्छ? अशुद्ध पनि हुन्छ हेर्नु। तर हाम्रो हृदयको अवस्था कहिलेकाहीँ अशुद्ध, ठिक, परमेश्वरलाई मन नपर्ने, बेठिक छ भनेदेखि पनि फेरि हामीले काम गऱ्यौँ भने चाहिँ परमेश्वरको वचनलाई, त्यो हृदयको अवस्थालाई, त्यो हृदयमा भएको फोहोर कुरालाई काट्न दियौँ, निकाल्न दियौँ भने चाहिँ, मलाई घोच्यो हिर्कायो भनेनौँ भने, वचनले तरबारले काट्न दियौँ, निकाल्न दियौँ, परमेश्वरलाई कार्य गर्न दियौँ भने चाहिँ, अनि त्यो हृदयमा हामीले अशुद्ध परमेश्वरलाई मन नपर्ने कुरा जान दिएनौँ भने चाहिँ अशुद्ध हृदय भएको मान्छे पनि अशुद्ध हृदय, परमेश्वरलाई मन नपर्ने हृदय, हृदयमा खराब कुराहरू भण्डार भएको भए तापनि त्यो हृदय शुद्ध हुनसक्छ, परमेश्वरलाई मनपर्दो हुनसक्छ। आमेन। त्यसकारण हामीसँग आशा छ। हालेलुया। हामी जस्तो अवस्थामा छौँ हामी निराश हुनुपर्ने ठाउँ छैन। परमेश्वरलाई हामीले कार्य गर्न दियौँ भने हामीसँग आशा छ। आमेन। अनि अर्को ठाउँमा बाइबलले भनेको छ मत्ती 5:8 धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। कसले देख्नेछ अरे? शुद्ध हृदय हुनेहरूले। मत्ती 5:8 येशू ख्रीष्टले त्यही भन्नुभयो, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। कसरी मैले किन परमेश्वरलाई देखिराखेको छैन, किन परमेश्वरको अगुवाई, निर्देशनलाई, उपस्थितिलाई म थाहा गर्न सकिराखेको छैन, प्रश्न हुन्छ हाम्रो मनमा। तर हाम्रो हृदयको अवस्थालाई हामीले जाँचिराखेको हुँदैनौँ। मेरो हृदय कस्तो छ, परमेश्वरलाई मन पर्दो छ कि छैन, परमेश्वरले जवाब दिनलाई, अनि मेरो हृदयमा मैले कस्तो कुराहरू भण्डार गरिराखेको छु। अनि हामी जब हाम्रो हृदयको अवस्थालाई जानिकन नि परमेश्वरलाई जाँच्न दिन्छौँ, परमेश्वरको वचनले काट्न दिन्छौँ, हाम्रो हृदयको अवस्थालाई मलिलो ठिक बनाउँछौँ, परमेश्वरको वचनले भण्डार गरिकन ती परमेश्वरलाई मन नपर्ने अशुद्ध कुरालाई हामी निकाल्छौँ। जब परमेश्वरको वचन भण्डार हुँदै जान्छ, खाँदिँदै जान्छ, त्यो पुरानो कुराहरू निस्किँदै जान्छ। आमेन। जब परमेश्वरको वचनले काट्छ, अशुद्ध कुरा हटाऊ भनेपछि त हटाउनु पऱ्यो नि त, वचनले काटेको हो नि त। तितो कुरा हटाऊ भनेपछि त हटाउनु पऱ्यो नि त, मन दुखाइ हटाऊ भनेपछि त हटाउनु पऱ्यो नि त, फोहोर कुरा अर्काको हानि गर्ने योजनाहरू हटाऊ भनेपछि त वचनले भनेपछि काट्न दिनु पऱ्यो नि त। अनि जब हामी काट्न हटाउन दिन्छौँ, हाम्रो हृदय शुद्ध परमेश्वरलाई मनपर्दो हुन्छ, अनि हामी परमेश्वरलाई देख्छौँ। आमेन। यो बाहिरी नाङ्गो आँखाले देख्ने कुरा गरेको होइन, हाम्रो आत्मिक आँखाले, हृदयको आँखाले हामी देख्न सक्छौँ परमेश्वरको उपस्थितिलाई, जो धेरै मानिसहरूले अनुभव गर्छन्। हामी कसरी प्रार्थनामा अनुभव गर्छौँ परमेश्वरले देखाउने, अगुवाई गर्ने कुराहरूलाई। हालेलुया। अनि यो चाहिँ सम्भव छ। आमेन। अनि बाइबलले भन्छ मानिसको हृदय परमप्रभुको हातमा हुन्छ। हितोपदेश 21:1 प्रभुले भन्नुभयो राजाको हृदय परमेश्वरको हातमा हुन्छ अनि खोलाको पानी जस्तो जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। हेर्नुहोस् है, अघि हृदय निको हुन सक्दैन, दुष्ट छली हुन्छ, सबैभन्दा बढी चाहिँ हृदय छली हुन्छ भन्ने त्यो अघि हृदय निको पार्न सकिँदैन भन्यो यर्मिया 17:9 र 10 ले। तर मानिसले चाहिँ निको पार्न सक्दैन, परमेश्वरले सक्नुहुन्छ। आमेन। किनकि त्यो हृदय बनाउने त परमेश्वर हो नि त। आमेन। अनि हृदय जाँच्ने त परमेश्वर हो नि त। आमेन। अनि यहाँनिर हृदयलाई जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ भन्छ हितोपदेश 21:1 राजाको हृदय परमप्रभुको हातमा हुन्छ अनि उहाँले जता मन लाग्यो खोलाको पानी जस्तै त्यतै फर्काउनुहुन्छ भन्छ। अनि त्यो फर्काउन चाहिँ दिनु पर्यो नि त। आमेन। परमेश्वरलाई काम गर्न चाहिँ दिनु पर्यो नि त। उहाँलाई मनपर्दो, उहाँको वचनतिर, धार्मिकतातिर, सत्यतातिर हाम्रो हृदयलाई फर्काउन चाहिँ दिनु पर्यो नि त परमेश्वरलाई। आमेन। जब हामी हृदयमा परमेश्वरलाई काम गर्न दिन्छौँ, परमेश्वरको वचनलाई भण्डार गर्छौँ, उहाँले उहाँलाई मनपर्दो बनाइकन फर्काउनुहुन्छ। आमेन। उहाँको सत्यतातिर, शुद्धतातिर फर्काउनुहुन्छ। हालेलुया। अनि अघि मैले भनिसकेँ तपाईँलाई 1 शमूएल 16:7 परमेश्वरले हृदय हेरेर म चाहिँ विचार गर्छु भन्नुभयो। त्यहाँनिर सामुएल अगमवक्ता जब राजा अभिषेक गर्न गए इजरायलको, साउलको जग्गामा, साउल हृदयको अवस्था ठिक थिएन साउलको, साउललाई परमेश्वरले इन्कार गरिदिनु भयो। अनि साउलको जग्गामा जब राजा नियुक्त गर्नु पर्यो, परमेश्वरले त्यहाँनिर सामुएललाई भन्नुभयो, दाउदको दाजु अल्गो सुन्दर भए पनि त्यसको ख्याल नगर, त्यसलाई मैले इन्कार गरेको छु भनेर परमेश्वरले भन्नुभयो। अनि मानिसले चाहिँ बाहिरी रूप रङहरू हेरेर म विचार गर्छ, म चाहिँ हृदय हेरेर विचार गर्छु भनेर परमेश्वरले त्यहाँनिर भन्नुभएको छ। आमेन। अनि हामी अन्तिममा एउटा कुरा हेरौँ अनि त्यसपछि वचनलाई हामी अन्त्य गर्नेछौँ। हाम्रो हृदयको सुरक्षा कसरी गर्ने? अघि मैले अलिकता कुराहरू त ल्याइसकेको छु। हृदयमा वचन जान दिइकन, वचन भण्डार गरिकन, अनि परमेश्वरले जुन कुरा घृणा गर्नुहुन्छ त्यो कुरा घृणा गरिकन, अनि हाम्रो हृदयमा परमेश्वरलाई मन नपर्ने अशुद्ध वचन विरुद्ध कुराहरू, नकारात्मक कुराहरू, मन दुखाइ तितो कुराहरू जान नदिकन जब हामी सुरक्षा गर्छौँ असल जमिन जस्तो, अनि त्यहाँ रोपिँदै गर्दाखेरि वचन त्यसले फल ल्याउँछ। आमेन। हामीले जे पनि जान दियौँ भने त बाटोको छेउ जस्तो जसले जे आएर पनि भन्दै पनि गइहालेको छ। अब हेर्नुहोस् है, कतिचोटि अब एउटा कुरा मलाई याद आइहाल्यो, तपाईँले अनुभव गर्नुभएको छ छैन? कोही मान्छेले कसैको बारेमा आएर केही कुरा भन्छ, केही कुरा, त्यो जेसुकै होस्, तपाईँले त्यो मान्छेबाट सुन्नु भएको पनि हुँदैन, त्यो मान्छेले पर्सनली तपाईँलाई कुनै बेफाइदा पुऱ्याएको पनि हुँदैन, हानि गरेको पनि हुँदैन, तपाईँले सुनेको पनि हुँदैन, तर अर्को मान्छे आएर सुनाउँछ, त्यस्तो भन्यो नि, यस्तो भन्यो नि। जब त्यो कुरालाई तपाईँ पस्न दिनुहुन्छ नि, हृदयको सुरक्षा गर्नुहुन्न नि, अनि त्यो मान्छेप्रति तपाईँ नकारात्मक हुन थाल्नुहुन्छ। हो कि होइन? अनुभव गर्नुभएको? त्यसै कारणले त परमेश्वरले हाम्रो हृदयको अवस्थासँग डिल गर्न चाहनुहुन्छ, ठिक गर्न चाहनुहुन्छ भनेको त्यो हो नि त। हामी विश्वास गर्छौँ, अर्कोले भनेको हामीले सुनेको हुँदैन, हामीले देखेको हुँदैन, बिचरा उसले हाम्रो विरुद्धमा केही भनेको बोलेको पनि हुँदैन होला, त्यसै हामी विश्वास गरेर हृदयभित्र जान दिइहाल्छौँ त्यो कुरा, अनि मन दुखिहाल्छ त्यो मान्छेप्रति, मलाई यस्तो भन्ने हो कि होइन? अनुभव गर्नुभएको? त्यही भएर हाम्रो हृदयको सुरक्षा गर्नु जरुरी छ। आमेन। अनि मैले अघि भनिसकेँ, परमेश्वरको वचनलाई हृदयमा भण्डार गरेर दाउदले जस्तै तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा भण्डार गरेको छु। अशुद्ध कुरा, परमेश्वरलाई मन नपर्ने कुरा, तितो नमिठो मन दुखाएको कुराहरू, नेगेटिभ कुराहरू, खराब समाचारहरू जान नदिने, हृदयमा पस्नै नदिने, बार लगाइहाल्ने येशूको रगतले, परमेश्वरको वचनले। आमेन। अनि अर्को कुरा चाहिँ परमेश्वरको वचनले हाम्रो हृदयलाई काट्न जाँच्न दिएर, अघि मैले त्यो पनि भनिसकेको छु, हिब्रू 4:12 के भन्छ? परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, दुई धारे तरबार जस्तो। हामी पढौँ त्यो वचनलाई चाहिँ, त्यो एकदमै इम्पोर्टेन्ट छ यो।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोडी जोडी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
आमेन, हालेलुया। केले चाहिँ जाँच्दो रहेछ? हाम्रो हृदयको विचार इच्छाहरू परमेश्वरको वचनले, त्यो दुई धारे तरबार जस्तो। अनि जब वचन आउँछ नि, त्यो वचनलाई काट्न दिनुपर्छ, कार्य गर्न दिनुपर्छ, हटाउन दिनुपर्छ कुराहरू, हाम्रो हृदयभित्र भएको कुराहरू। वचनले चाहिँ के गर्ने रहेछ? हृदयका विचार र इच्छा जाँच्दो रहेछ। हालेलुया। ओ परमेश्वरको वचनलाई जाँच्न दिकन, काट्न दिकन, किनभने परमेश्वरले परमेश्वरलाई मन नपर्ने कुरालाई, परमेश्वरको महिमा नहुने कुरालाई हटाउन चाहनुहुन्छ। आमेन। किनभने उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ नि त, त्यो कुराले हामीलाई अशुद्ध बनाउँछ नि त, त्यो कुराले हामीलाई फल ल्याउने हुन दिँदैन नि त। अनि परमेश्वर त्यस्तो चाहनुहुन्न नि त। त्यही कारणले गर्दा परमेश्वरले अनि हाम्रो हृदयको कुराहरूलाई जो उहाँलाई मन पर्दैन, जो उहाँको वचन विरुद्ध छ, त्यो काट्नुहुन्छ, हटाउनुहुन्छ। हामीले काट्नु, काम गर्नु चाहिँ दिनु पर्यो। आमेन। अनि अर्को कुरा मैले अघि तपाईँलाई भनिसकेको छु, तर अर्को नेक्स्ट कुरा म जान चाहेँ। अघि हामीले हेरिसकेका छौँ काँडेनी जमिन कस्तो, वचन त जान्छ, सुन्छ, तर यस जीवनको चिन्ता, धन सम्पत्तिको लोभले, मोहले के दिन्छ अरे? वचनलाई बाधा दिन्छ र फल नदिने हुन्छ, फल पाक्न पाउँदैन भने। चिन्ता, फिक्री, यी कुराहरूदेखि हाम्रो हृदयलाई बचाएर, चिन्ता फिक्री, यो जीवनको चिन्ता फिक्री, धन पैसाको मोह लोभले के गर्दो रहेछ? वचनलाई बाधा दिँदो रहेछ। हेर्नुहोस्, वचनमा फल फलाउन, हामीलाई फल फलाउन योग्यको बनाउने शक्ति नभएको त होइन नि त, हामीलाई निको पार्ने शक्ति नभएको त होइन नि त। तर केले बाधा दियो भने त्यहाँ अघि बिउ छर्नेको दृष्टान्तमा यस जीवनको फिक्री र धन सम्पत्तिको मोहले, लोभले के दियो? वचनलाई बाधा दियो। बाधा दिने रहेछ यो चिन्ता र फिक्रीले। चिन्ता र फिक्री, यो जीवनको चिन्ता फिक्री, पैसाको धनको लोभ हामीले गऱ्यौँ भने त्यसले के गर्ने रहेछ? वचनलाई बाधा दिने रहेछ। हो, यो कुरादेखि हामीले बचायौँ भने चाहिँ हाम्रो हृदयलाई के गर्यौँ? हामीले बचायौँ चिन्ता फिक्रीहरूदेखि। कहिलेकाहीँ हामी मानिस हौँ, आत्तिन खोज्छौँ, तर हामीले परमेश्वरमा हाम्रो भर पर्न लगाइहाल्नु जरुरी छ। आमेन। चिन्ता फिक्री गरिकन ला के हुने होला, कसो हुने होला, बर्बाद पो हुने हो कि खत्तम पो हुने हो कि, जब हामी त्यो कुरामा डुब्छौँ नि, त्यसले हाम्रो हृदयलाई अशुद्ध बनाउँदै लान्छ, वचनलाई, हाम्रो हृदयभित्र भएको वचनलाई बाधा दिँदै लान्छ अनि फल फलाउन दिँदैन। त्यस कारण यस्ता कुराहरूदेखि हाम्रो हृदयलाई हामीले बचाउनु पर्यो। अब हामी हेरौँ हृदय ठिक भएको मान्छेको उदाहरण दिइकन बाइबलबाट दुईजना, धेरै छ बाइबलमा, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। योसेफ, उत्पत्तिको पुस्तकमा योसेफको जीवनलाई तपाईँले निहाल्नुभयो भने नि, योसेफको जीवनमा हेर्नु त, उसको घरमा उसकै दाजुहरूले उसलाई के गर्छ, घृणा गर्छ अनि मन पराउँदैन, एकदमै घृणा गर्छ, इन्कार गर्छ अनि उसलाई चाहिँ नि मार्न खोज्छ। अनि एकजना दाजुले होइन यसलाई नमार्नु, यो खाल्टोमा हालिदिउँ भन्छ, खाल्टोमा हाल्छ। अनि खाल्टोबाट बेचेर पठाइदिउँ भन्छ, बेचेर पठाइदिन्छ। अनि पोतिफरको घरमा अनि उसको श्रीमतीले उसलाई बलात्कारको आरोप लगाएर उसले गरेको हुँदैन केही पनि गल्ती, झ्यालखानमा हालिदिन्छ। विभिन्न त्यो दुःख, त्यो कष्टहरूबाट, मन दुखाइहरूबाट, विभिन्न चोटहरूबाट ऊ गयो। तर उसले कहिले पनि आफ्नो हृदयमा नि तितो कुराहरूलाई, मन दुखाइको कुराहरूलाई, अशुद्ध कुराहरूलाई, उनले उसका दाजुले दिएको चोटलाई, त्यो पोतिफरको श्रीमतीले लगाएको त्यो गलत आरोपलाई उसले कहिले पनि पस्न दिएन। अनि उसले पस्न नदिएको कारणले, उसको हृदयको सुरक्षा गरेको कारणले नि परमेश्वरले उसलाई मिश्रमा लगिकन नि, जब उसले त्यो मिश्रको राजाको सपनाको अर्थ खोलिदियो नि, सपना र सपनाको अर्थ, अनि त्यहाँनिर अहिलेको भाषामा भन्दा प्रधानमन्त्री, राजा पछिको सबभन्दा पावरफुल मानिस बनाइकन परमेश्वरले खडा गर्नुभयो। उसको दाजुहरू पछि त्यहाँनिर अन्न किन्नलाई जाँदै गर्दाखेरि हेर्नुहोस् है, उसको हृदय उसले मन दुखाइ तितोपनादेखि दाजुले दिएको चोटलाई उसले क्षमा गरेको थियो, आफ्नो हृदयमा पस्न दिएको थिएन। दाजुले गरेको घृणा चोट भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने नि, उसको दाजुहरू त्यो अन्न किन्न जाँदा नि उसले बदला लिएन नि, उसले थर्काएन नि, उसले घृणा गरेन नि, उसले त जाऊ सबै तिम्रो हाम्रा सबै परिवारहरूलाई, पितालाई सबैलाई लिएर आऊ भनिकन सबै परिवारलाई त्यहीँ लगेर परिवारकै हेरचाह गर्यो। तिमीहरूले जे गर्यौ मेरो विरुद्धमा त्यो विषयमा तिमीहरू बाटोमा चाहिँ वाद विवाद नगर। तिमीहरूले मलाई जे गर्न चाह्यौ, खराबी गर्न चाह्यौ, परमेश्वरले भलाइमा परिणत गर्नुभयो। तिमीहरूभन्दा अगाडि परमेश्वरले मलाई यहाँनिर ल्याउनु भयो, यो अनिकालबाट बचाउन भन्छ उसले। हेर्नुहोस् त, सबैभन्दा बढी यदि मन दुखाउने कारण थियो भने नि योसेफसँग थियो। किनभने उसको दाजु पोतिफर अरू बाटोमा यात्रामा कति हो कति चोट त, कति हो कति घृणा त, इन्कार त, तर उसले आफ्नो हृदयलाई सधैँ जोगाइराख्यो, शुद्ध राखिराख्यो, परमेश्वरको नजरमा ग्रहणयोग्य बनाइराख्यो। परमेश्वरले खडा गर्नुभयो, चलाउनु भयो। आमेन। नयाँ करारमा हेर्नुभयो भने मतियास, 12 प्रेरितसँग मतियासको नियुक्ति भएको होइन, तर येशूसँगै हिँड्ने चेला हो। 12 प्रेरित जस्तै येशूसँग भित्र बाहिर गर्ने, येशूको पुनरुत्थानको साक्षी। अनि त्यहाँनिर प्रेरितहरूले प्रेरित एक अध्यायमा यहूदा इस्करियोतको जग्गामा अर्को प्रेरित नियुक्त गर्दाखेरि कस्तो हेर्ने भने, जो यूहन्नाको बप्तिस्मादेखि येशू ख्रीष्ट उँभो लगिने भएको समयसम्म हामीसँगै थियो, भित्र बाहिर येशू हामीसँग गर्नुहुँदा हामीसँगै येशूको साक्षी, पुनरुत्थानको साक्षी थियो। त्यस्तो मानिस चुनौँ भनेर गोला हालेको छ नि उनीहरूले। भन्नाले के थियो मतियास येशू ख्रीष्टसँगै 12 प्रेरित जस्तै भित्र बाहिर गर्थ्यो, पुरै सबै कुराको साक्षी थियो ऊ। तर ऊ 12 प्रेरितमा परेन नि नियुक्तिमा। पहिला चाहिँ येशूले 12 प्रेरित चुन्दा चाहिँ लिडरसिपमा त्यो नियुक्तिमा परेन, तर उसले मन दुखाएन नि, तितोपनालाई जान दिएन नि हृदयमा, उसको हृदयलाई जोगाइराख्यो, परमेश्वरलाई मनपर्दो शुद्ध बनाइराख्यो। अनि यहूदा इस्करियोतको जग्गामा नि नियुक्ति गर्दाखेरि कसको पाला आयो? मतियासको पाला आयो। मतियासलाई परमेश्वरले यहूदा इस्करियोतको जग्गामा खडा गर्नुभयो। आमेन। हेर्नुहोस् त, परमेश्वरले जसले हृदयलाई जोगाइराखेको छ, जसको हृदय परमेश्वरलाई मनपर्दो शुद्ध छ, त्यस्तो मानिसलाई नि परमेश्वरले अब मलाई गरेन के रे भनेर मन दुखाएको भए, तितो कुरा जान दिएको भए, तर उसले कहिले पनि जान दिएन, आफ्नो हृदयलाई जोगाइराख्यो। हालेलुया। अनि म अन्तिममा तपाईँहरूलाई निष्कर्षमा यही भन्न चाहन्छु, हाम्रो हृदयलाई हामी जोगाइराखौँ। आमेन। हाम्रो हृदयमा हामी परमेश्वरको वचनलाई भण्डार गरौँ अनि हामी 100 गुणा फल दिने, 60 गुणा, 30 गुणा फल दिने हुनेछौँ। आमेन। परमेश्वरले हामीलाई उठाउँदै, बढाउँदै, चलाउँदै लानुहुनेछ। परमेश्वरसँग हामी बातचित गर्नेछौँ, परमेश्वरलाई हामी देख्नेछौँ। आमेन। हालेलुया। त्यसको लागि चाहिँ हाम्रो हृदयको अवस्थालाई हामीले ठिक गर्नु जरुरी छ। आमेन। हाम्रो हृदय शुद्ध परमेश्वरलाई मनपर्दो हुनु जरुरी छ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। केही समय हामी प्रार्थना गरौँ।